घरमै बोलाएर यति मिठो आतिथ्यता सँगसँगै यो अभियानमा म जोडिनुपर्छ, हाम्रो पनि योगदान रहनुपर्छ भनेर हामीलाई सहयोग गर्नुभयो। र पुनः धन्यवाद दिन्छु। आज अलिकति घाँटी बसेको कारणले गर्दाखेरि धेरै बोल्छु भन्दा पनि यहाँ सकिरहेको अवस्था छैन। त्यसैले मान्यज्यूप्रति हामी निकै आभारी छौँ।
नेपाल प्रहरीबाट हुनुहुन्छ आदरणीय सर, उहाँलाई सम्मान छ, राष्ट्र सेवक कर्मचारी हुनुहुन्छ। यसरी गोकर्ण पाल आदरणीय सही साहब हुनुहुन्छ, उहाँले 505 रुपियाँ प्रदान गर्नुभएको छ। आदरणीय सही साहबलाई पनि यो ग्रहण गर्न म आग्रह गर्दछु। अक्षय साहब हुनुहुन्छ। यसै गरी लालबहादुर
निर्धक्कका साथ स्वस्फूर्त सहयोग गरिदिनु भयो आफ्नो गक्षी अनुसारको सहयोग भन्ने चाहिँ यति उति भन्ने छैन। मूलभूत कुरा त अभियानमा जोडिनु नै सबभन्दा ठुलो कुरा हो। हामी मनसँग मन जोड्दै एउटा अभियान सम्भव गराउन खोजिरहेका छौँ। त्यसैले यो अभियानको सारथी बनिदिनु भएकोमा, अभियन्ता बनिदिनु भएकोमा र कञ्चनपुर पक्ष निर्माणमा योगदान पुर्याउनु भएकोमा यहाँहरू सबै सहयोगी मनहरूलाई हृदयदेखि धन्यवाद एवं आभार व्यक्त गर्दछु।
हस्, धन्यवाद। आदरणीय मेयर साहब हुनुहुन्छ, मेयर साहबलाई देखाउन मैले आग्रह गरेँ। नगरपालिकाको तर्फबाट हामी चाहिँ कार्यपालिकाको बैठक बसेर तत्काल निर्णय गर्नेछौँ, हामी सहयोग गर्नेछौँ भनेर प्रतिबद्धता व्यक्त गर्नुभएको छ। एउटा सिस्टम हुन्छ नगरपालिकाको पनि, त्यसकारण मेयर साहबलाई धन्यवाद छ। तत्काल निर्णय होस् मेयर साहब, यो 2-3 दिनभित्रै गरिदिनुहोस्, हामी धनगढीतिरै हुन्छौँ, फेरि खुट्टा आएर लिएर जान पाइयोस् यो सहयोग। यो आग्रह गर्दै अहिले उपस्थित आदरणीय व्यक्तित्वहरू छत्रबहादुर महरा जो वडा अध्यक्ष हुनुहुन्छ, वडा कृष्णपुर नगरपालिका 9 निवासी 9 को वडा अध्यक्ष हुनुहुन्छ, जननिर्वाचित जनप्रतिनिधि हुनुहुन्छ, उहाँले 10,000 रुपियाँ रङ्गशाला निर्माण अभियानका लागि प्रदान गर्नुभएको छ र यो सम्मान पत्र सहितको रिसिप्ट प्रदान गरिदिनु हुन आदरणीय दाइलाई म आग्रह गर्छु। अघि हामी नगद लिइसकेका छौँ सबैको। यसै गरी मैले नाम वाचन गर्दैछु। यसै गरी ठिकै भएन, म बोलाउँछु। यसै गरी कमल सिंह खड्का वडा अध्यक्ष जो वडा नम्बर 7 को हुनुहुन्छ, जननिर्वाचित प्रतिनिधि हुनुहुन्छ, उहाँले 1505 रुपियाँ रङ्गशाला निर्माण अभियानका लागि प्रदान गर्नुभएको छ। यसै गरी राजेश विक जो युवा हुनुहुन्छ, उहाँले 555 रुपियाँ रङ्गशाला निर्माण अभियानका लागि प्रदान गर्नुभएको छ, उहाँलाई पनि रिसिप्ट प्रदान गर्दछौँ। यसै गरी शिवराज खड्का उहाँले 500 रुपियाँ प्रदान गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद। यसै गरी गगन खड्का उहाँले 1100 रुपियाँ प्रदान गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। यसै गरी ईश्वरी दत्त भट्ट उहाँले 520 रुपियाँ प्रदान गर्नुभएको छ। यसै गरी प्रेमबहादुर साउदले 505 रुपियाँ प्रदान गर्नुभएको छ। प्रेमबहादुर साउद कता हुनुहुन्छ?
सरकारी कार्यालय नेपाल प्रहरीबाट।
नेपाल प्रहरीबाट हुनुहुन्छ आदरणीय सर, उहाँलाई सम्मान छ, राष्ट्र सेवक कर्मचारी हुनुहुन्छ। यसरी गोकर्ण पाल आदरणीय सही साहब हुनुहुन्छ, उहाँले 505 रुपियाँ प्रदान गर्नुभएको छ। आदरणीय सही साहबलाई पनि यो ग्रहण गर्न म आग्रह गर्दछु। अक्षय साहब हुनुहुन्छ। यसै गरी लालबहादुर साई जो कृष्णपुर कञ्चनपुर निवासी हुनुहुन्छ, उहाँले 1105 रुपियाँ प्रदान गर्नुभएको छ। यसै गरी पशुपति रावल उहाँले 1000 रुपियाँ प्रदान गर्नुभएको छ। आदरणीय पशुपति रावल सरलाई पनि रिसिप्ट ग्रहणका लागि म आग्रह गर्छु, छिटो गरिदिनु होला। यसै गरी रामबहादुर कुँवर जो उहाँले 550 रुपियाँ प्रदान गर्नुभएको छ, रामबहादुर कुँवरज्यूलाई पनि धन्यवाद दिन चाहन्छु, उहाँले प्रहरी सङ्गठनबाट हुनुहुन्छ। यसै गरी राधाकृष्णनाथले 1000 रुपियाँ प्रदान गर्नुभएको छ, उहाँले प्रहरी नै हुनुहुन्छ, सही साहब हुनुहुन्छ उहाँ, आदरणीय सही साहबलाई धन्यवाद सम्मान छ। चित्र भण्डारी उहाँले 505 रुपियाँ चित्रा उहाँले 505 रुपियाँ प्रदान गर्नुभएको छ। चित्रा भण्डारी आदरणीय दिदीलाई पनि सम्मान छ। यसै गरी हेमन्त भण्डारी उहाँले 800 रुपियाँ प्रदान गर्नुभएको छ। आदरणीय हेमन्त सर तपाईँलाई पनि धन्यवाद छ। यसै गरी नरेन्द्र प्रसाद भट्ट 520 रुपियाँ प्रदान गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद छ। यसै गरी देवकी जोशी उहाँले 505 रुपियाँ प्रदान गर्नुभएको छ, देवकी जोशी उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। यसै गरी धनबहादुर ऐर उहाँले 500 रुपियाँ प्रदान गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। यसै गरी राजेश शाह उहाँले 500 रुपियाँ प्रदान गर्नुभएको छ। यसै गरी नरेश खड्का उहाँले 510 रुपियाँ प्रदान गर्नुभएको छ। यसै गरी मन्जु ओझा उहाँले 500 रुपियाँ प्रदान गर्नुभएको छ। यसै गरी डम्बर सिंह आदरणीय सरले 1000 प्रदान गर्नुभएको छ, डम्बर सिंह माल उहाँको यो रिसिप्ट पनि प्रदान गर्न आग्रह गर्छु। यसै गरी चन्द्र तिमिल्सिना कञ्चनपुर निवासी हुनुहुन्छ, उहाँले 1000 रुपियाँ प्रदान गर्नुभएको छ। म्याम। यसै गरी भक्तबहादुर बोर्ड उहाँले 1005 रुपियाँ प्रदान गर्नुभएको छ।
मक्का।
मक्र कोही कसैको रिसिप्ट छुट्यो? सबैको आयो? कसैको छुटेको भए बताउनुहोस् है, नत्र हामीले लिएको चाहिँ। सबैलाई एकमुष्ट धन्यवाद छ। छोटोमा धुर्मुस दाइलाई धन्यवादको शब्द राखिदिन आग्रह गर्छु र हामी छुट्टिन्छौँ।
धेरै धेरै धन्यवाद। आज यो कृष्णपुर नगरपालिकामा उपस्थित भइरहँदा नगरवासीले, वडाध्यक्षज्यूहरूले अपनत्व ग्रहण गरेर यो अभियान हाम्रो अभियान हो, हामीले सहयोग गरेको खण्डमा मात्रै यो सम्भव छ भन्ने हिसाबमा निर्धक्कका साथ स्वस्फूर्त सहयोग गरिदिनु भयो आफ्नो गक्षी अनुसार। सहयोग भन्ने चाहिँ यति उति भन्ने छैन, मूलभूत कुरा त अभियानमा जोडिनु नै सबभन्दा ठुलो कुरा हो। हामी मनसँग मन जोड्दै एउटा अभियान सम्भव गराउन खोजिरहेका छौँ। त्यसैले यो अभियानको सारथी बनिदिनु भएकोमा, अभियन्ता बनिदिनु भएकोमा र कञ्चनपुर पक्ष निर्माणमा योगदान पुर्याउनु भएकोमा यहाँहरू सबै सहयोगी मनहरूलाई हृदयदेखि धन्यवाद एवं आभार व्यक्त गर्छु।
हस्, धन्यवाद। नमस्कार, हामी रङ्गशाला निर्माण अभियानलाई सम्पन्न बनाउने उद्देश्यका साथ महाकाली मेची यात्रामा छौँ। त्यही क्रममा आज शुक्लाफाटा नगरपालिकामा आइपुगेका छौँ। कञ्चनपुरमा वडा नम्बर 1 मा आइपुगेका छौँ। आदरणीय वडा अध्यक्षज्यू यहाँ हुनुहुन्छ, रङ्गशाला निर्माण अभियानका प्रमुख आदरणीय सीताराम कटेल धुर्मुसाई, आदरणीय अर्जुन मिजु जो पाँडे कलाकार हुनुहुन्छ, शक्ति पनि कला टेलिभिजन हेर्नुहुन्छ होला, निकै चर्चित कलाकार हुनुहुन्छ। त्यसपछि स्थानीयवासीहरू धेरै आउनु भएको छ, झ्यालझालबाट पनि धुर्मुस आइसकेपछि हेर्न भनेर यहाँ भिड लागेको छ र उहाँहरूले आफ्नो खुसीले रङ्गशाला निर्माण अभियानका लागि अहिले रकम प्रदान गर्दै हुनुहुन्छ। यसै गरी शुक्लाफाटा नगरपालिका वडा नम्बर 1 का युवाहरूको तर्फबाट संयुक्त 22,570 रुपियाँ आज रङ्गशाला निर्माण अभियानलाई आएको छ। यो रिसिभ आदरणीय वडा अध्यक्षज्यूलाई प्रदान गरिदिन म धुर्मुस दाईलाई आग्रह गर्दछु। यसै गरी महेश शरण भट्ट शुक्लाफाटा नगरपालिका 1 गणेशपुरको हुनुहुन्छ, उहाँले 1050 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई यो रिसिभ गर्नका लागि म आग्रह गर्दछु। यसै गरी ड्रिमर्स युवा क्लब शुक्लाफाटा नगरपालिका 1बाट 5,555 रुपियाँ प्रदान भएको छ। यो रिसिभ पनि ग्रहण गर्न म आग्रह गर्दछु उहाँहरूलाई। यसै गरी शुक्लाफाटा नगरपालिका वडा नम्बर 12 का युवाहरूको तर्फबाट 7,505 रुपियाँ प्रदान भएको छ, उहाँहरूलाई पनि बधाई छ। यसै गरी नेपाल के हो बुधो कैलो शाखाबाट 1015 रुपियाँ प्रदान भएको छ, उहाँहरूलाई यो रिसिभ ग्रहण गर्न आग्रह गर्छु। हामी तपाईँको गाउँठाउँमा आउँदैछौँ। यस्तै युवा साथीहरू अग्रजहरूले रङ्गशाला निर्माण अभियानलाई आशीर्वाद दिनुभएको छ। हामी कञ्चनपुरमा छौँ, हामी मेचीसम्म आउनेछौँ। राष्ट्र निर्माण यही क्रममा कञ्चनपुर जो महेन्द्रनगर कञ्चनपुर निवासी आदरणीय व्यक्तित्व खेमराज जोशी, अहिले घडीमा सम्भवतः कति बज्यो म टाइम हेर्छु, 9:30 बज्यो। 9:25 जाँदा पनि उहाँहरूले सहयोग गर्न आउनु भएको छ। आदरणीय खेमराज जोशी सरले 2505 रुपियाँ रङ्गशाला निर्माण अभियानलाई प्रदान गर्नुभएको छ। यो रिसिभ दिन म आदरणीय धुर्मुस दाईलाई आग्रह गर्छु। उहाँ हुनुहुन्छ सहयोगी मन, आदरणीय सरलाई सम्मान छ। यसै गरी thank you sir, thank you. यसै गरी केशव ओझा सर महेन्द्रनगर कञ्चनपुर निवासी हुनुहुन्छ, उहाँले 2500 रुपियाँ रङ्गशाला निर्माण अभियानको लागि प्रदान गर्नुभएको छ। आदरणीय सरलाई पनि रिसिभ ग्रहणका लागि आग्रह गर्छु। Thank you sir, thank you sir. यसै गरी सुशील खरेल सर जो महेन्द्रनगर कञ्चनपुर निवासी हुनुहुन्छ, उहाँले 1505 रुपियाँ प्रदान गर्नुभएको छ। आदरणीय सुशील सरलाई पनि यो प्रदान गर्दैछु। धन्यवाद sir, thank you sir, thank you sir. यसै गरी अरुण कुमार रसाली आदरणीय सर जो पाल्पा रम्बा गाउँपालिका 4 निवासी हुनुहुन्छ, उहाँ 610 रुपियाँ प्रदान गर्नुभएको छ। आदरणीय सरलाई पनि धन्यवाद दिन चाहन्छु। यसरी सहयोगी मन दिन रात जोडिँदै हुनुहुन्छ। अहिले 9:30 बजे हामी रहेको होटलमै आएर सहयोग गर्नुहुने उहाँहरूलाई धन्यवाद, उहाँहरूको जय होस्। कञ्चनपुर महेन्द्रनगर निवासी आदरणीय व्यक्तित्वहरू रङ्गशाला बन्नुपर्छ भनेर सहयोग गर्न आउनु भएको छ, तपाईँहरूलाई स्वागत छ। कमेन्ट परिवार सम्मान व्यक्त गर्न चाहन्छौँ। हजुरहरू घर कता?
कपिलवस्तु चनौटा।
ए कपिलवस्तु चनौटा। हजुरहरू बसोबास यतै?
यहाँ पेसा यहाँ
ए अनि हामी आएछौँ भने कसरी थाहा पाउनुभयो?
होटल हामी त हजुर उसमा हेरिरहेको छ नि, अनि त्यो हजुर अर्को उहीको नम्बर मैले फोन गरेँ अस्ति।
हजुर हजुर।
म त हजुर अस्तिदेखि नै मैले उ गरिरहेको थिएँ, हजुर बुटवल आएपछि नै मैले थाहा पाइसकेको थिएँ। अनि एउटा नम्बर फोन उठेकै थिएन बिहान, जो हजुर त्यसमा त सुरुको नम्बर छ नि एनसिआरको, त्यसमा बिहान फोन उठेन, मैले तिन चारचोटि हालेँ मैले।
हो।
अनि पछि फेरि मैले दोबारा त्यो उहाँको फाउन्डेसनमा फोन गरेर फेरि अर्को नम्बर दिनुभयो।
ए अब उठ्यो, त्यो बिहान पनि फोन गर्नुभएको थियो तपाईँ स्टुडियो कार्यालय अगाडि पनि हामी कार्यक्रममा त्यहीँ थियौँ।
हजुर म
हुन्छ, हजुरको नाममा हामी रिसिभ काट्छौँ। आज चाहिँ 2077 साल 12 महिना तपाईँको 11 गते। हजुरको शुभ नाम?
आत्माराम खनाल।
आत्माराम खनाल सर। आत्माराम खनाल सर कपिलवस्तु निवासी हुनुहुन्छ। कति देखाउँछ? 5151, 5151 रुपियाँ उहाँले रङ्गशाला निर्माणका लागि 5100।
51 रुपियाँ नगदै हो, 5151। हजुरको नम्बर पाउँ?
98 58
98 58 751 216।
751 216।
धन्यवाद सर। हामी रिसिभ दिने गर्छौँ। म भिडियो पनि कैद भइराखेको छ। फाउन्डेसनले आधिकारिक रूपमा सहयोग आएको हरेक सहयोग 500 भन्दा माथिको हामी रिसिभ काट्ने गरेका छौँ। 7273 नम्बर आदरणीय आत्माराम खनाल सरको यो रिसिभ नम्बर रहेको छ। यो प्रदान गर्न धुर्मुस सुन्तली फाउन्डेसनका श्रद्धेय अध्यक्ष आदरणीय धुर्मुस दाइलाई म आग्रह गर्दछु। खुसी हुनुहुन्छ? Thank you. तपाईँको परिवार सपरिवारलाई अझ राम्रो होस्। सानो बाबु नानी पनि आउनु भएको छ। नानुको नाम के हो?
आइसा।
कतिमा पढ्नुहुन्छ?
आइसा
म 5मा।
राम्रोसँग पढ्ने है।
बाबु चाहिँ यता आइसा, बाबु चाहिँ आइसक्रिम हो।
आयुष खनाल।
आयुष।
आयुष खनाल, आयुष आइसा, कस्तो राम्रो नाम।
के सानो शिक्षा यहाँले गरेको थोपो थोपो मिलेर नै समुद्र बन्ने हो। अब हाम्रो त्यो सानो रकमले पनि अब हुन त हजुरलाई केही सानो छ, तर पनि अब त्यो सानोले थोरै थोरै गर्दै धेरै हुन्छ भने हाम्रो त्यो बेला
सानो
यो
हजुर
नसोच्नुहोस्, ठुलो सहयोग हो।
सबभन्दा ठुलो कुरा मन हो, यति नै लाख हो।
हजुर
सहयोग भन्ने चाहिँ यति उति हुन्छ, सही हो।
समुद्र तपाईँ थोपो थोपो मिलेर समुद्र बन्ने हो। अब।
हुन्छ, हस्, धन्यवाद छ सपरिवारलाई।
धेरै धेरै धन्यवाद हजुर।
Thank you. रङ्गशाला निर्माण अभियानलाई सहयोग गर्न धेरै विभिन्न क्षेत्रबाट जोडिँदै हुनुहुन्छ। यस महान अभियानमा आज समाजको एक दिग्गज व्यक्तित्व, अग्रज व्यक्तित्व आदरणीय माननीय प्रकाश रावल, जो महेन्द्रनगर कञ्चनपुर निवासी हुनुहुन्छ, पूर्व उद्योग तथा पर्यटन मन्त्री पनि हुनुहुन्छ सुदूरपश्चिम प्रदेशको, आदरणीय माननीयज्यूले रङ्गशाला निर्माण अभियानका लागि आज आफ्नै घरमा बोलाएर हामीलाई जुन आतिथ्यता, सम्मान अनि माया दिनुभएको छ, यसका लागि पनि फाउन्डेसन परिवार आदरणीय माननीयज्यूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। आज जनताको निर्वाचित जनप्रतिनिधि साँच्चीकै असल व्यक्तित्व घरमा आएर आज यसरी भेट हुन पाउनु पनि हाम्रा लागि सौभाग्यको अवसर छ। यतिखेर धुर्मुस सुन्तली फाउन्डेसनका श्रद्धेय अध्यक्ष आदरणीय सीताराम कटेल धुर्मुस दाई, यसै गरी आदरणीय माननीय प्रकाश रावल आदरणीय माननीयज्यू यहाँ हुनुहुन्छ। यसै गरी कलाकार सामाजिक अभियन्ता आदरणीय अर्जुन घिमिरे पाँडे यहाँ हुनुहुन्छ। यसै गरी नागरिक समूहका अध्यक्ष निगम होमगाई हुनुहुन्छ। यसै गरी कञ्चनपुर क्षेत्रकै दिग्गज व्यक्तित्वहरू पनि यहाँ हुनुहुन्छ। सबैलाई पुनः सम्मान व्यक्त गर्दै आदरणीय माननीयज्यूले आज रङ्गशाला निर्माण अभियानका लागि आफ्नो नाम लेखाउनु भएको छ, यसका लागि पनि बधाई दिन चाहन्छौँ। आज आगामी दिनमा तपाईँले भनिदिएर हुने, किनकि तपाईँले भनिदिए धेरै हुन्छ, तपाईँले भनिदिएर हुने ठाउँमा पहल गरिदिनु होला, यो पनि तपाईँलाई हाम्रो सविनय अनुरोध रहेको छ। र आज 55,555को यो रिसिभ आदरणीय माननीयज्यूलाई प्रदान गरिदिनु हुन धुर्मुस सुन्तली फाउन्डेसनका श्रद्धेय अध्यक्ष आदरणीय सीताराम कटेल धुर्मुस दाईलाई आग्रह गर्दछु। र हामीले सम्मान पत्र तयार पारेका छौँ, यो म वाचन गर्न गइराखेको छु। धुर्मुस सुन्तली फाउन्डेसन काठमाडौँ महानगरपालिका 10 पुरानो बानेश्वर काठमाडौँ। श्री माननीय प्रकाश रावलज्यू, महेन्द्रनगर कञ्चनपुर। सम्मान पत्र जनस्तरबाट भरतपुर महानगरपालिका 15 रामपुर चितवनमा निर्माण भइरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण सहयोगार्थ तपाईँ श्री माननीय प्रकाश रावलज्यूले 55,555 रुपियाँ हामी बनाउँछौँ हाम्रो रङ्गशाला अभियानमा गर्नुभएको प्रशंसनीय योगदान एवं सहयोगको लागि हार्दिक आभार प्रकट गर्दै यो सम्मान पत्र प्रदान गर्दछौँ। मिति 2077 साल 12 महिना 12 गते, सीताराम कटेल धुर्मुस, अध्यक्ष धुर्मुस सुन्तली फाउन्डेसन। यो सम्मान पत्र ग्रहणका लागि पनि म आग्रह गर्दछु। र आदरणीय माननीयज्यूलाई हामीलाई आज उत्साहका शब्दहरू राखिदिनु हुन, हाम्रो यो महाकाली मेची यात्रा कञ्चनपुरबाट सुरुवात भएको छ, ऐतिहासिक भूमिबाट आफ्ना केही भनाइहरू राखिदिनु हुन पनि म विशेष आग्रह गर्दछु।
धन्यवाद भाइ। तपाईहरुले जुन अन्तर्राष्ट्रिय स्तरको एउटा नेपालमा जुन रङ्गशाला बनाउने अभियान लिएर तपाईहरु देशव्यापी रूपमा केही त्यो रङ्गशालालाई सम्पन्न गर्नेका लागि आर्थिक सङ्कलन गर्ने अभियान लिएर तपाई यहाँ आउनुभएको छ। तपाईहरुलाई त्यो अभियान चाहिँ मा तपाईहरुलाई पूर्ण रूपले सफलता प्रदान होस् भन्ने पनि शुभकामना व्यक्त गर्न चाहन्छु। र यो अभियानले अवश्य पनि नेपाली युवाहरूलाई खेलकुद क्षेत्र।